यो संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपाल र संयुक्त भूपू Indian Army, British Army, Nepal Army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीको युनाइटेड भूपू भवनको तर्फबाट र तरहरावासीको तर्फबाट मेमसाबहरू लगायत साहबहरू लगायत गुरुजी छोरीचेली सबैको तर्फबाट यहाँ आज हामी हार्दिक स्वागत गर्दछौँ। आदरणीय भूपू सपरिवारहरू, सुजनीमा के छ के छ, बुजनीमा छ, सुनखरी नाम्चा तारे भिरमा छ। हाम्रो पुर्खाहरूले भनेको खाने खोला पारी हाने ढुङ्गा छ, जिउ गए जाओस् भारी जोगाइजाऊ, कस्तो अप्ठ्यारो कुरा हो। आज देशमा यस्तो अप्ठ्यारो भइरहेको छ। अब मही माग्नु जाने ढुङ्ग्रो किन लुकाउने? आज सत्य हाम्रो पुर्खाहरूले सत्यवादी पुर्खा, जसरी कलियुगले सत्यवादी पुर्खाहरू खेदेर लग्यो अरे, भाग्दा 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 नसकेर हेर्दा हेर्दै ढुङ्गाको फेदमा गएर अल्पियो अरे, र यही ढुङ्गाको फेदमा हाम्रो पुर्खाहरू छ भनेर ढुङ्गा पूजन गर्ने हामी पनि हौँ।
तर्फतिर लागे। नमस्कार, मेरो नाम कृपासो घले। म यो ईटहरी-२० तरहरामा सुन्दर टोलमा बसोबास गर्दछु र मेरो कुरा चाहिँ मेयर साहबलाई यो सडक पेटीमा जो मान्छे हिँड्ने ट्र्याक छ त्यसमा दोकानहरू फैलाइरहेको छ। पहिला पहिला जब बालेनले त्यो कुराहरू त्यो एउटा अभियान ल्याएको थियो, त्यो बेलामा अरू ठाउँ पनि धेरै त्यस्तो प्रभाव परेको थियो। तर अहिले फेरि त्यो मान्छे हिँड्ने सडक पेटीमा थुप्रै दोकान र बाइक स्कुटी पार्किङ गरिरहेको अवस्था छ। त्यसलाई पनि मेयर साहबले केही ध्यान दिनुहुन्छ कि भन्ने मलाई लागेको छ। र अर्को भनेको हाम्रो देशमा पहिला खसी पाल्ने ठाउँमा अहिले हामी कुकुर पालिरहेका छौँ, त्यो राम्रो कुरा हो। हामीले विदेशीको सिको गर्छौँ, राम्रै हो, आफ्नो सोख इच्छाको कुरा हो। तर त्यसले प्रदूषण चाहिँ नगरोस् भन्ने मेरो कुरा हो, ताकि कुकुर डुलाउन जाँदाखेरि बाटो बाटो हगाउने अनि के अरे जहाँ पाए त्यहीँ हगाएर अर्काको बारीतिर हगाउने, यो पनि एउटा अलिकति मेयर साहबले यसलाई पनि ध्यान दिनुहुन्छ कि भन्ने लागेको छ। र अर्को भनेको एकपल्ट मेयर साहबले अलिकति लाग्नुपर्छ दुर्व्यसनी। यो कस्तो चाहिँ हो भने मान्छेहरूले सातजना, एउटा उदाहरण भन्दैछु म, सातजनासम्म छोरी पाएको हुन्छ, एउटा छोराको इच्छा अझै गरेको हुन्छ।
दिनु सक्नु हुनुहुन्छ होला भन्ने आशा छ। अनि हामीले अब हामी त सबै नसुन्यौँ र पनि हामीलाई पनि चुला चौकामा बसेर पनि यो कुरा सुन्न त हामीलाई पनि कति हर्ष लागेर बोलौँ बोलौँ जस्तो पनि लाग्छ। अनि हाम्रो गाउँले पनि हुनुहुन्छ हाम्रो मेयर साहेब, मेयर साहबले गरेको कामहरू साह्रै सबै ठाउँ हेर्दै गर्दा एकदम राम्रो काम गर्नु।
राईज्यू, साथै उहाँसँग पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ अहिले उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हाम्रो तलहराको भूप सैनिक क्लबमा आएर आफ्नो जो मन्तव्यहरू यहाँनिर राख्नुभयो, हाम्रो जो मनभित्रको कुराहरू सुनिदिनु भयो, तपाईँहरू सम्पूर्ण टिमलाई म यदअपक्ष बहुत बहुत धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो मेयर साहबज्यूले स्पष्ट रूपमा अहिले भनिसक्नु भएको छ कि यो राष्ट्रको धुरीमा दुई चारजना बुढा वृद्धहरू बसेका छन्, तिनीहरूले देशलाई खोक्रो बनाइसके। भ्रष्टाचार व्याधिले हाम्रो देश पीडित छ। यो पीडाबाट मुक्त हुनको निमित्त, हराउनको निमित्त देशले परिवर्तन चाहन्छ र जनताहरूले चाहिँ विकल्प खोजिराखेका छन्। त्यो विकल्पको रूपमा काहीँ हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू त होइन, यो हामीले भोलि गएर सोच्नुपर्ने अवस्था आएको छ। भोलि होइन, ढिलो भइसक्यो, आजैको दिन हामीले यो सोच्नुपर्ने अवस्था छ र हामीले सोच्नुपर्नेछ। र हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो, गाईबस्तुलाई पछाडिबाट खेदाउनु, मान्छेलाई खेदाउनु पर्छ भने अगाडिबाट। र हमेसा हामीले देखिराखेका छौँ हाम्रा मेयर साहबज्यूले चाहिँ अगाडिबाट नेतृत्व गर्नुभएको छ। जहाँ पनि कुनै पनि परिस्थितिमा कुनै पनि समस्याको समाधान गर्दाखेरि अगाडि उहाँ उभिनु भएको देखिन्छ। त यो एउटा नेतृत्वमा हुनुपर्ने सबैभन्दा ठुलो गुण हो। यो गुणलाई हामीले चिन्नुपर्छ। उहाँको कामहरू, जो उहाँले धरानलाई दिनुभएको योगदानहरू तपाईँ हामी बिचमा मात्र होइन, देश विदेशमा परिचित छ, चर्चा छ। फेरि पनि हामी यो संयुक्त भूपि सैनिक क्लब 1, 19, 20 बिन्दा वार्डका सम्पूर्ण घर परिवारको तर्फबाट उहाँको कामलाई सराहना गर्दछौँ। हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आज उहाँ यहाँ पाल्नुभयो, उहाँले हामीलाई सम्झिनुभयो र आउँदो दिनहरूको जो उहाँको भावी योजनाहरू यहाँ प्रस्तुत गर्नुभयो, उहाँको त्यो भावी योजनामा हाम्रो एकदमसँगले प्रतिबद्धता व्यक्त गर्दछौँ। उहाँलाई हामी सक्दो सहयोग गर्नेछौँ, सपोर्ट गर्नेछौँ। आउँदो दिनहरूमा उहाँसँग सहकार्य गर्दै अगाडि बढ्ने र हाम्रो देशलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरूमा परामर्शहरू दिने लिने गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। हाम्रो देशलाई थुप्रै आए नेताहरू सिङ्गापुर बनाउँछु भन्ने, तर हाम्रो देशलाई सिङ्गापुर होइन, कम्बोडिया र कङ्गो, रुवान्डा बनाएर छोडिसके। अब यो व्याधिहरूबाट उबर्नुको निमित्त हाम्रो मेयर हर्क साम्पाङ राईज्यू जस्ता दुई चारजना नेताहरू अगाडि बढाउनै पर्छ। हामीले खोजेर होस्, रोजेर होस्, बोकेर होस्, अगाडि साथ सपोर्ट दिएर अगाडि बढाउँ र हाम्रो देशको विकासमा तपाईँको सानो एउटा इँटा जस्तो टेवा पुग्नेछ भन्ने मेरो धारणा छ। र यति भन्दै फेरि पनि टिम हर्क, मेयर हर्क साहबज्यू यहाँ आउनुभयो, हाम्रो कुराहरू सुन्नुभयो, हामीलाई तपाईँको भावी योजनाहरू बारेमा प्रश्न भनिदिनु भयो, बहुत बहुत धन्यवाद। र मिडियाकर्मी साथै उहाँसँग पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि फेरि एकपल्ट मुरी मुरी आभार प्रकट गर्दै म पनि यो मञ्चबाट बिदा हुन चाहन्छु। जय भुपु, जय देश, जय नेपाल पनि भन्न चाहेँ।
सम्पूर्ण यो चाहिँ हाम्रो 10, उहाँहरूको हाम्रो 10-15 जनाको टिम हुन्छ र 10-15 जनाको टिम हुन्छ उहाँहरूको पनि, र उहाँहरूले चाहिँ हाम्रो कुराहरू इन्फर्मेसन क्वालिटीहरू हेर्नुहुन्छ। उहाँहरूको तपाईँहरू अझै कोही भोलिन्टियर हुनुहुन्छ भने सर म्यामहरू अझै आउन सक्नुहुन्छ। र अहिलेको लागि तत्काल हामीले यहाँ 11 जना हुनुहुन्छ। फर्दर हामी फेरि पछि जोडिँदै लानेछौँ हामी। यो चाहिँ आज हर्क साम्पाङ रेभोल्युसन ईटहरी-२० तलहरा एक्स आर्मी टिमले आज गठन भएको छ। एकचोटि सबैले ताली बजाइदिनु होला उहाँहरूलाई।